देश विदेशमा बसी बास गर्नुभएको नेपाली गोर्खाली जातिलाई निवेदन राखिराखेको छु।
हराएको पनि धेरै भयो। अब त्यहाँ कहीँ छ भने यसो निक्लेर एक दुई बात मसँग बोलिदिए राम्रो हुन्थ्यो भनेको।
शिलङ मेघालय इन्डियाबाट म वर्षा लामा फेरि पनि तपाईँहरूको माझमा अनुरोध राखिराखेको छु। हजुर, अस्ट्रेलियाबाट फोन आएको छ। 90 वर्षका आमा छोराको लागि पर्खिराख्नु भएको छ। देश विदेशमा बसीबास गर्नुभएको नेपाली गोर्खाली जातिको अगाडि म निवेदन राखिराखेको छु, तपाईँहरूले सुनिदिनुहोस् यहाँको कुरा हो। 90 वर्षको आमा छोराको लागि पर्खिराख्नु भएको छ। नेपाल झापाबाट काम गर्नु इन्डिया आउनुभएको, आजसम्म फर्किनु भएको छैन। वर्षौँ बितिसक्यो आमाको, आज पनि पर्खाइ छ। आउनुहोस् न त, हामी उहाँहरूको कुरा सुनिदिउँ। उहाँको कुरा सुनेर हामी सक्दो सहयोग गरौँ र उहाँको आमा छोराको भेट गराउने त्यो दिन पनि हामी ल्याउनु कोसिस गरौँ। आउनुहोस्, पहिला हामी उहाँको कुरा सुन्नेछौँ।
हेलो, नमस्ते।
हेलो, नमस्ते दादा, नमस्ते।
हजुर, हजुर। ल, हुन्छ।
हजुर दादा।
हजुर।
दादा।
हजुर।
कहाँबाट फोन गर्नुभएको हजुरले मलाई?
मैले अस्ट्रेलियाबाट हो, अस्ट्रेलिया एडिलेडबाट।
हजुर दादा, के समस्या अरे हजुरको?
मेरो दाइ हराउनु भएको नेपालबाट अहिले 25, 26, 30 वर्ष कता भयो होला, होइन?
हजुर।
30 वर्ष भयो। त्यो मेघालय साइडमै, अब त्यो खासै मेघालय त्यो जारी भन्ने ठाउँमा चाहिँ थियो पहिला, होइन?
हजुर।
अनि त्यहाँबाट कहाँ पस्यो, के गर्यो, त्यहाँदेखि त नापत्ता भएको क्या बहिनी।
ए, हजुरको नाम भन्नुहोस् न।
हजुर, मेरो नाम चाहिँ ठगबहादुर मगर हो।
हजुर, के थरी मगर?
मेरो थर चाहिँ एचै हो।
हजुर, अनि हजुरको हराउनु भएको दाइको नाम चाहिँ?
उसको नरबहादुर मगर हो।
बाबा आमाको नाम?
बाबा त हुनुहुन्न, उहिले नै बित्नु भएको। मम्मीको चाहिँ मनमाया मगर हो।
तर पनि बाबाको नाम भनिदिनुहोस्।
बाबाको चाहिँ कर्सिङ मगर हो।
ए हजुर, अनि तपाईँको दाइ चाहिँ काम गर्छु भनेर आउनुभएको थियो?
हजुर, हजुर, कामै गरेको थियो, कोइलामा काम गर्दै थियो त्यतिखेर।
हजुर।
त्यतिखेर कोइलामा गर्दै थियो। म पनि गएर कति 6 महिना ल त म पनि सँगै बसेँ। त्यहाँबाट चाहिँ म चाहिँ गइनँ, फर्केर आएँ नेपाल। अनि उहाँ चाहिँ त्यतिकै उता बसेको, त्यतै त्यतै अहिलेसम्म चाहिँ नापत्ता भएको क्या।
ए, तपाईँ चाहिँ विदेश, के त्यो भुटानको त्यो उहाँहरूलाई लैजाँदाखेरि तपाईँ पनि जानुभएको हो?
हजुर, हजुर।
ए हजुर, हजुर। त्यतिखेरै छुट्टियो होला नि, मुइ नै खोजेको थियो होला नि, अब तपाईँ जानुभयो।
त्यतिखेर होइन, उसले त खोज्यो खोजेन थाहा भएन, मैले त धेरै खोजेँ। दाइले गर्दा मेरो प्रोसेस पनि साह्रै रोकियो नि त।
ए हो?
दाइले गर्दा मेरो प्रोसेस धेरै रोकियो, अनि त्यही भएर उसलाई खोज्दा खोज्दा ऊ पनि नआइदिएर अनि म चाहिँ यता आउनु पर्ने भयो।
ए।
अनि म चाहिँ यता आइपुग्यो, दाइ त्यताको त्यतै बसेको बसेको, उतै छुटेको छुटेकै भयो।
ए, हुन्छ नि दादा, हामी कोसिस गर्नेछौँ। तपाईँले पुरा फ्यामिलीको नाम, हराउनु भएको दादाको नाम, कुन ठाउँबाट हराउनु भएको थियो, मजाले भनिदिनुहोस् न दादा, सबैले चिनुन् बुझुन्।
मेरो नाम चाहिँ ठगबहादुर मगर हो, उसको नाम चाहिँ नरबहादुर मगर हो, मेरो मम्मीको नाम चाहिँ मनमाया मगर, होइन?
हजुर।
अनि दाइको नाम, ठुलो दाइको नाम गर्जमान हो, सानो माल दाइको नाम सन्तवीर हो। यति भन्दा त हुन्छ होला।
हजुर, हजुर। नेपाल कुन ठाउँबाट अरे?
नेपाल केमबाट हो, बेडाई 1बाट हो, केमबाट हो।
ए, झापा, हजुर।
झापाबाट। झापाबाट। हजुर, झापा दमकबाट।
केममा राखिराखेको, त्यहीबाट काम गर्नु आएर है?
हजुर, हजुर, हजुर। उहाँ चाहिँ खासै गरी उसले नाम चाहिँ के भनेको थियो भने उसले चाहिँ दिनेश भनेर भनेको थियो त्यो ठाउँमा चाहिँ, होइन?
हजुर।
त्यो उसको नाम चाहिँ, प्योर नाम चाहिँ नरबहादुर मगर हो, तर त्यहाँनिर चाहिँ उसले दिनेश मगर भनेर लेख्थ्यो क्या।
हजुर।
अनि हो त्यो पनि नाम यो गरेर चाहिँ त्यहाँनिर गरिदिनुहोस् न, त्यो गर्दा भए भेट्नुहुन्छ।
होइन, तपाईँले बोलेको नै सबैले सुन्छ नि अब दादा, तपाईँको दाइ पनि हुनुहुन्छ भने उहाँले नै तपाईँको भिडियो पनि देख्नुहुन्छ।
हजुर, हजुर। त्यही हो, अब कहाँ छ, कुन ठाउँमा छ, होइन, अब भेट बाहिर निस्किदियोस्, एकचोटि भेट्नु पाए पनि। अब आमा चाहिँ, मेरो आमा चाहिँ बुढी आमा हुनुहुन्छ कि, 90 वर्ष पुग्नुभयो।
हुनुहुन्छ आमा?
अनि आमाले चाहिँ अनि अब छोरो हराएको धेरै भयो होइन, यसरी भेट्नु पाए पनि हुन्थ्यो भन्ने कुरो गर्नुहुन्छ क्या। पहिला अब शिलङतिर पनि बस्नुहुन्थ्यो अरे होइन, पहिला पहिला सुरुमा, त्यहाँबाट पछाडि चाहिँ अब मेघालय साइडमा आएर बसेको थियो रहेछ। त्यहाँ चाहिँ मैले पनि भेटाएँ उसलाई होइन, म पनि भेटेर सँगै 6 महिना कति बसेर चाहिँ म चाहिँ आएँ नेपाल।
हजुर।
ऊ चाहिँ आउनु सकेन, त्यताको त्यतै बसेको बसेको बसेकै भयो क्या, रहेको रहेकै।
ए।
त्यहाँदेखि यता फेसबुक पनि छैन, केही छैन, केही छैन, कतै कन्ट्याक्टै छैन क्या अहिलेसम्म। अब छ कि छैन भइरहेको छ क्या।
ए, अनि मैले अब कोसिस गर्नेछु, भिडियो अपलोड गर्नेछु दादा। तपाईँलाई अझै केही भन्नु छ?
हजुर। भन्नु त मेरो त्यही नै हो, अब भेटिदियोस् होइन, भेट्यो भने चाहिँ राम्रो हुन्छ। एकचोटि अब मम्मीसँग चाहिँ एकचोटि यसो भेटेर गफ गर्नु पायो भने त्यही नै, अब बुढाबुढीको सोच त त्यही हो नि, छोराछोरी कहाँ पुग्यो, के भयो होइन।
हजुर, हजुर, हो नि, हो नि।
अब फोनमा एकचोटि गफ गर्नु पाए पनि हुन्थ्यो भन्ने कुरो यो आमाको जोडले गर्दा हो क्या मैले यो गरेको।
हो नि, 90 वर्षका आमाले पर्खिराख्नु भएको छ है?
हजुर, पर्खिरहनुहुन्छ, पर्खिरहेको छ।
ए।
बुढो नि बुढो आमा हुनुहुन्छ, तर अब छोरो भनेको त्यस्तो हुँदो रहेछ क्या।
अहिले चाहिँ कहाँ हुनुहुन्छ आमा?
मसँगै छ, यहीँ हुनुहुन्छ।
हेर्नु, भिडियोमा आउनु मिल्छ?
मिल्छ।
बोलाउनुहोस् न आमालाई, बोलाउनुहोस् न आमालाई।
एकछिनको लागि। एकछिन यहाँनिर आइदिनु त आमा,
आमा पर्खिराख्नु भएको छ।
उहाँ नानी उता इन्डियाबाट कि, अनि त्यहाँ आमाको फोटो यसो हेर्दाखेरि त बा छोरोले पनि उताबाट हेरिरहेको छ होइन, उताबाट। अब भेट्दा बा देखिन्छ, चिनिन्छ भन्ने कुरो नि। देख्नु भएको के छ? अलिक बस्नु त आमा। यहाँ बस्नु त होइन।
नमस्ते आमा।
नमस्ते, नमस्ते नानी।
आमा, तपाईँको छोराको खोजी गरिदिनुहोस् भनेर दादाले फोन गर्नुभएको।
ए। अनि?
देखेन होला र। अनुहार देखेन अरे आमा।
देखेन?
होइन।
देख्यो, देख्यो, देख्यो। हजुर, ठिक छ, ठिक छ, अहिले ठिक छ, अहिले ठिक छ। आमा, हजुरको छोराले तपाईँलाई हेर्नुहुन्छ होला, केही भनिदिनुहोस्।
ए, अब छोरो कहीँ छ भने निस्की, म बुढो मान्छे, बुढो भएँ, म एकचोटि भेट्छु, देख्छु, गफ गर्छु तँसँग, आइदे निस्किदे भनेर यसरी भनिदिनु नि आमाले।
अनि
उताबाट भिडियो गर्दैछ नानीले।
ए हो। अनि कसो भन्नु?
मै नि। आमै नि, आमा, आमै। हजुर आमा, तपाईँको छोरालाई खबर गर्नुहोस्। अलिकति यता बस्नुहोस् आमा।
अलिकति कता?
हजुर, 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 भन्नुहोस् आमा। तपाईँलाई तपाईँको छोराले यदि हुनुहुन्छ भने तपाईँलाई देख्नुहुनेछ।
ए, हजुर। त्यहाँ कहीँ छ भने अब हराएको पनि धेरै भयो होइन।
हजुर।
हराएको पनि धेरै भयो। अब त्यहाँ कहीँ छ भने यसो निक्लेर एक दुई बात मसँग बोलिदिए राम्रो हुन्थ्यो भनेको, भन्ने कुरा मेरो।
हजुर, हजुर। म तपाईँको भिडियो अपलोड गरेर सक्दो कोसिस गर्छु आमा, निराश नहुनुहोस्। 45 साल छुटेको पनि भेटेको छ नि आमा।
हजुर।
हजुर। 45 सालबाट छुटिएको परिवार पनि भेट भएको छ यहाँ फोनमा।
ए, कहीँ भेटेछ भने यसो हामीलाई भेट गरिदिनु नि नानी।
म भेट गराइदिन्छु नि, म खोज्नु जान्छु नि।
हुन्छ नानी, हुन्छ।
यहाँ जहाँनिर तपाईँको छोरा जहाँ आएको छ नि, म त्यहीँ छु।
हजुर।
मेघालयमा छु म, शिलङमा।
अब हुनु त मेघालय नै हो गएको चाहिँ, होइन?
म पनि यहीँ छु आमा।
अब कुन ठाउँमा छ, कुन ठाउँमा छ, अब कुन चेपमा छ, होइन?
हजुर।
अनि अब आउँछु भनेर गएको मान्छे आइदिएन। भाइलाई लिनु पठाउँदा पनि, "लु, तँ जा, म बिस्तारै आउँछु" भनेर भनेछ, होइन? कान्छा पनि गएको, लिनु पनि गएको।
हजुर।
लिनु पनि गएको, "तँ जाँदै गर, अब म बिस्तारै आउँछु" दसैँमा चाहिँ म आउँछु भनेर पठाएछ भाइलाई चाहिँ, होइन?
हजुर।
अनि आउँछ, आउँदैन, आउँछ, आउँदैन, अब यत्रो वर्ष भइसक्यो।
के भनी बोलाउनुहुन्थ्यो छोरालाई तपाईँले?
हजुर?
के भनी बोलाउनुहुन्थ्यो?
हामीले? हुन चाहिँ मेरो साइला छोरा हो, होइन?
हजुर।
त्यसको नाम चाहिँ अब नरबहादुर हो।
हजुर।
नरबहादुर हो त्यसको नाम।
नरबहादुर भनेर बोलाउँथ्यो?
हामीले साइला भनेर बोलाउँथ्यो।
भन्नुहोस् न, छोराले हेर्दै होला, लु, छोराले हेर्छ भनेर बोल्नुहोस् लु।
कोही बेला नरबहादुर भनेर बोलाउँथ्यो, कोही बेला साइला यता आइज है भनेर बोलाउँथ्यो मैले।
ए। तपाईँलाई अब तपाईँको छोराले हेर्नेछ नि है?
हजुर।
अनि भेट्नेछ, म खबर गराउँछु।
ल नानी, ल।
हुन्छ आमा है।
ल, हुन्छ नानी, हुन्छ। त्यहाँ कहीँ छ कि अब खोजेर यसो भेट भयो भने चाहिँ हामीलाई भेट गराइदिनु नि।
हुन्छ आमा, हुन्छ। म सक्दो कोसिस गर्छु है आमा, सक्दो कोसिस।
ल नानी, ल।
हुन्छ। दादा।
हजुर, हजुर।
हुन्छ नि दादा, तपाईँलाई के भन्नु छ दादा?
मेरो चाहिँ भनाइ चाहिँ, मेरो अब त्यति नै हो कि भनाइ नानी।
हजुर।
त्यहाँ मैले फोटो पनि उसको एउटा खिचेर त्यहाँ बहिनीको मेसेन्जरमा मैले सेन्ड गरिदिएको छु कि।
हजुर।
आइपुग्यो होला त्यहाँनिर, हेर्नुहोस् त।
आयो, आयो, हजुर, भेटेँ मैले।
हौ, त्यही हो मान्छे चाहिँ।
हजुर।
अहिले उसको उमेर चाहिँ सोध्नुहुन्छ भने 50।
पुग्नु आँट्यो होला।
पुग्नु आँट्यो होइन, पुग्यो नि आमा। म 48 पुग्यो, ऊ हामी 2 वर्ष जेठो कान्छो हो कि।
2 वर्षले जेठो कान्छो हो।
म 48 पुग्यो, ऊ अहिले 50मा हुनुहुन्छ। उमेर त सोध्नुहुन्छ भने।
हजुर।
50 वर्ष पुग्यो ऊ अहिले, अलिक बुढो बुढै भयो होला हुनु चाहिँ अब, होइन?
हजुर।
त्यति नै हो बहिनी, मैले बहिनीलाई रिक्वेस्ट गरेको त्यति नै हो, होइन? त्यहाँ अब कतै भेटिहाल्यो भने यसो भेट गराइदिनुहोस्।
होस् दादा, म अपलोड गर्छु है, सक्दो कोसिस हुनेछ है।
हुन्छ। हुन्छ नानी, हुन्छ त।
हुन्छ, राखेँ ल।
ल। हुन्छ।
ल नानी, ल।